प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण व्यवस्थापकीय र प्राविधिक तयारी पूरा भएको बताएका छन्। उनका अनुसार मुलुकका उच्च पहाडी र हिमाली जिल्लाका साथै हिमाल पारीका दुर्गम बस्तीहरूमा समेत निर्वाचन सामग्री पुगिसकेका छन्।
अहिले भर्खर म यहाँ आउँदा आउँदै हाम्रो एउटा JEOC भन्ने छ, जोइन्ट इलेक्सन अब्जर्भेसन कमिटी, त्यसले चाहिँ के गर्छ भन्नु होला भने पुरा मुलुकभरिमा कुन कुन ठाउँमा के कस्ता कठिनाइ परेको छ र निर्वाचनसँग सम्बन्धित विषयवस्तुहरू कहाँ कहाँ मतलब पुर्याउनु पर्ने पुगे कि पुगेन र जनशक्ति कसरी परिचालन भइसकेको छ र त्यो जनशक्तिहरूलाई कुनै आवश्यकता छ कि अथवा त्यहाँ सहजीकरण गरेर गन्तव्य स्थानमा पुर्याउनु पर्ने लगायतका विविध विषयवस्तुहरूमा त्यसले काम गरिरहेको छ। र त्यसले बल्ल अहिले भर्खरै यहाँ मतलब SMS गरिरहेको थियो कि सबै हामीले निर्वाचन व्यवस्थापनका सामग्रीहरू उच्च पहाडी हिमाली जिल्ला र त्योभन्दा हिमालभन्दा पारीको बस्तीमा पनि हामीले सामानहरू लानुपर्ने, पुर्याउनु पर्ने र मतदान अधिकृत र मतपत्र र मतदानको सन्दर्भमा आवश्यक सबै सामग्रीहरू लानुपर्ने, ती सामग्रीहरू तत्त स्थानमा अब पुग्यो, अब हाम्रो पुर्याउन बाँकी छैन, सबै हामीले सम्पन्न गरिसक्यौँ भनेर भनेको र अवस्था र स्थिति हो।
जनशक्ति परिचालन र सुरक्षा व्यवस्थापनको पक्षबाट आयोग पूर्ण रूपमा ढुक्क रहेको उनको भनाइ छ। त्यसैगरी उनले मौन अवधिमा चुनाव प्रचार सामग्रीको प्रयोग र नगद लेनदेनको चलखेल भए त्यस्ता उम्मेद्वारको उम्मेदवारी नै खारेज हुने चेतावनी दिएका छन्। उनका अनुसार त्यस्ता उम्मेद्वार विजय भए पनि उम्मेदवारी खारेज हुन्छ। यस्तो अभियोग पुष्टि भएका उम्मेद्वारले आगामी 6 वर्षसम्म निर्वाचनको कुनै पनि प्रक्रियामा भाग लिन नपाउने उनले बताएका छन्।
हाम्रो जस्तो मुलुकमा नगदको चलखेल अलि हुन्छ भनेर बोल्न नमिल्ने तर सबैले बुझेको भाषा हो। त्यसैले यी विषयलाई चाहिँ मैले कसरी सम्बोधन गरौँ भने केही केही ठाउँमा यस्ता उजुरी आएका छन्, बरामद पनि भएका छन्। यदि रकम लेनदेन भयो, रकम बोकेर हिँडियो, निर्वाचन सामग्री र रकमको झोला एकै ठाउँमा बोकेर गइयो भने त्यो बरामद भयो भने उहाँले निर्वाचन निर्णय गर्नुभन्दा अगाडि निर्वाचन भएर विजयी भएको भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौँ है हामी भनेका छौँ। र खारेजी मात्रै होइन, अर्को 6 वर्ष निर्णय भएका मितिले 6 वर्ष पछाडिसम्म उहाँ चाहिँ चुनिने प्रक्रियामा सहभागी हुन पाउनुहुन्न। एउटा राजनीतिक प्राणीलाई राजनीति गर्नबाट वञ्चित गरियो भने त्योभन्दा ठुलो सजाय के होला?
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले आयोगले निर्वाचन आचार संहिताको परिपालनामा शून्य सहनशीलताको नीति लिएको पनि बताएका छन्। यही फागुन 18 गते राति 12 बजेदेखि शून्य समय सुरु हुने बताउँदै यो संवेदनशील समयमा कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा समाचार सम्प्रेषण नगर्न र समाजलाई सही दिशामा डोर्याउन उनले आग्रह गरेका छन्।
अब भोलि 18 गते बेलुका 7 बजेसम्म निर्वाचन प्रचार प्रसार गर्ने समय छ र राति 12 बजे 18 गते राति 12 बजेबाट शून्य समय, स्थिर समय अथवा मौन अवधि भनेर सुरु हुन्छ। यो मौन अवधिको सन्दर्भमा हामीलाई भन्दा बढी जानकारी यहाँहरूलाई छ कि सञ्चार जगतले के के विषयहरूलाई परिपालन गर्नुपर्ने हो, के गर्न पाउने हो, के नगर्नुपर्ने हो र नगर्दाखेरि हुने परिणाम के हो भन्ने सन्दर्भमा यहाँहरूले गजबसँग विश्लेषण गर्नुभएको छ। र योभन्दा पछाडि एउटा मतलब कार्यक्रम पनि अलि लामै छ, त्यो कार्यक्रममा पनि यहाँहरूले राम्रोसँग जानकारी लिनुहुनेछ र त्यो जानकारी लिनुभन्दा पनि यहाँहरू आफै सक्षम हुनुहुन्छ, आफैले काम गरिराख्नु भएको छ, आफैले सम्पादन गरिराखेको कामको सन्दर्भमा धेरै शिक्षा त लिनु नपर्ला, तैपनि यो मस्तिष्क पुनः ताजगीकरण गर्ने भन्ने हुन्छ, त्यो गर्न खोज्नु भएको जस्तो मलाई लाग्यो।
उनले संचार जगतलाई निर्वाचन आयोगको सहयोगी शक्तिका रूपमा चित्रण गर्दै यो समयमा संयमित र जिम्मेवार बन्न आह्वान समेत गरेका छन्। उनले निर्वाचनको मिति घोषणा भएदेखि नै संचार जगतले सकारात्मक भूमिका खेलेका कारण निर्वाचनको माहौल देउरालीसम्म आइपुगेको र 21 गते भन्ज्याङमा पुगेर भारी बिसाउने उनले विश्वास व्यक्त गरेका छन्।